जब पनि छुट्टै राज्य गोर्खाल्याण्डको कुरा आउँछ, एउटा शब्द खुब भाइरल बन्छ, त्यो स्टेकहोल्डर। यदि छुट्टै राज्य गोर्खाल्याण्डबारे छुट्टै कुनै वार्ता भयो भने स्टेक होल्डरहरूलाई वार्तामा राख्नुपर्छ। यो वाक्य पनि निकै सुनिन्छ, सुन्दा नितान्तै सही लाग्ने वाक्य हो यो। हो, यदि यस्तो वार्ता भयो भने सबै स्टेक होल्डरहरूलाई राख्नै पर्छ। किनभने जब कुनै एउटा दल मात्र वार्तामा बस्छ, उसलाई मुद्दाको व्यापार गर्न सजिलो हुन्छ। जब गोरामुमो वार्तामा बस्यो, जनमुद्दाको व्यापार भयो, पायो दागो पाप। जब गोजमुमो वार्तामा बस्यो, जनमुद्दाको व्यापार भयो, पायो जीटीए। दागो पापामा सुभाष घिसिङ बसे, जीटीएमा विमल गुरुङ बसे। आन्दोलन गर्ने नेतृत्व यस्ता व्यवस्थामा बस्ने बित्तिकै आन्दोलन पनि सकियो, जनसपना पनि दबियो। नेताहरूले यसरी बारम्बार झुक्क्याएर लोकल व्यवस्थासित मुद्दा साटेको कारण बौद्धिक बुद्धिजीवीहरू सचेत बनेका होलान् र भनेका होलान्, वार्तामा सबै स्टेकहोल्डर बस्नुपर्छ। ठिकै हो, बस्नुपर्छ। त्यसो हो भने को हुन् त स्टेकहोल्डर? Anjani Sharma, Bandana Rai, Kiran Bike, Munish Tamang, Shakti Gurung, RB Rai, Pratap Khati, Bishnu Chhetri, CK Shrestha, Dawa Pakhrin, Sukhman Moktan, doctor Harkabahadur Chhetri, doctor Mahendra Pilama, Mohan Ghising, Bimal Gurung, Binay Tamang, को हुन् त स्टेकहोल्डर? कि यी बाहेक पनि अरू कोही छन् त गोर्खाल्याण्डका स्टेकहोल्डर? केही समय अघि मैले एउटा पोइन्ट टु पोइन्ट कार्यक्रम गरेको थिएँ। त्यतिखेर सांसद राजु विष्टले स्टेरिङ कमिटी बनाएका थिए, तर त्यो कमिटीलाई विमल खेमा मोर्चा र गोरामुमोले प्रतिनिधि नै नदिएको कारण कमिटी बन्नै सकेको थिएन। गज्याङ मज्याङ चलिरहेको थियो। दिल्लीमा भाजपाको संरक्षणमा बसेको विमल गठबन्धनका दलहरूलाई दिल्ली ढिम्किनै नदिने, गोरामुमो छैटौँ अनुसूचीको मुद्दा छोड्दै नछोड्ने, क्रामाक्पा गोर्खा लीगहरू भाजपाको खेताला गर्दा ठिक्क चुइक्क नबोल्ने, राष्ट्रिय गोर्खाल्याण्ड कमिटीका मुनिष तामाङ र जीएसएसएसका अञ्जनी शर्मालाई मैले सोधेको थिएँ, पहाडका दलहरूले न त स्टेरिङ कमिटी बनाउन सक्यो, न त भाजपामा दबाब दिन सक्यो, स्टेकहोल्डर भन्नेहरू चाहिँ किन रमिता हारेर बसिरहेको हो? मुनिष तामाङ र अञ्जनी शर्माहरूले सोमा नै वचन दिएका थिए, शीघ्र नै स्टेक होल्डरहरूलाई एउटा मञ्चमा ल्याउने र रणनीति बनाएर भाजपामा दबाब बनाउने। अहिले मुनिष तामाङले राष्ट्रिय गोर्खाल्याण्ड कमिटीबाट राजीनामा दिइसकेका छन्। अञ्जनी शर्माहरू सहर सहर जनगणनामा नेपाली भाषा लेख्नुपर्छ भनेर प्रचार गरिरहेका छन्। कुनै अर्को सोमा फेरि मैले अञ्जनी शर्मालाई सोधेको थिएँ, खै त स्टेक होल्डरहरूको कमिटी? उनले उत्तर दिइन्, विमल गुरुङले बनाउनै दिएनन्। जुन विमल गुरुङले राजु विष्टले बनाउन खोजेको स्टेरिङ कमिटीलाई नामै दिएनन् र कमिटी बनिएन, तिनै विमल गुरुङलाई स्टेक होल्डरको कमिटी बनाउने बारे परामर्श लिएपछि के हुन्छ त? ठिकै छ, विमल गुरुङलाई रेस्पेक्ट गरेर स्टेक होल्डरहरूको कमिटी बनाएन, तर त्यही विमल गुरुङले भाजपालाई दबाब दिनको साटो, रणनीति बनाउनको साटो आन्दोलन दबाउने ममता ब्यानर्जीसित हात मिलाएर आउँदा पनि चुइक्क नबोल्ने स्टेक होल्डर चाहिँ कस्तो स्टेक होल्डर होला त? मैले त बुझिनँ, तपाईँहरूले बुझ्नुभयो कि तपाईँहरू नै जान्नुहोस्। मलाई अचम्म लाग्छ, 2017मा दिल्लीमा कल्याण देवानहरूलाई घेराउ गर्ने, विनय तामाङहरूलाई घेराउ गर्ने स्टेक होल्डरहरू विमल गुरुङले खुलेआम प्रशान्त किशोरसित व्यक्तिगत रूपले चुनावी व्यापार गरेर आएको हुँ भन्दा समेत चुपचाप छन्। खासमा त विमल गुरुङले मुद्दा ओगटेका थिए, त्यसै कारण स्टेक होल्डरहरूले काम गर्ने मौका पाएका थिएनन्। अहिले धेरैले भन्छन्, विमल गुरुङ 3 वर्ष दिल्लीमा लुक्दा किन कसैले गोर्खाल्याण्डको आवाज नउठाएको त? आवाज उठाउन खोज्यो कि यी यसरी अञ्जनी शर्माहरूलाई जस्तो कमिटी गठनै गर्न नदिएपछि कसको के लाग्छ र? संसद दिल्लीमा नै छ, केन्द्रीय नेताहरू दिल्लीमा नै छन्, गठबन्धनका दलहरूलाई ढिम्की नै दिएन, एक्लै अमित शाह लगायतका केन्द्रीय नेताहरूलाई विमल गुरुङ एक्लैले भेट्न थालेपछि त्यसको हस्तक्षेप गर्ने माइकलाल स्टेकहोल्डर को नै पो थियो र को नै पो छन् र? विमल गुरुङले ओगटेको मुद्दा छोड्न साथ सबैभन्दा पहिले त ती मानिसहरू जसले आफूलाई गोर्खाल्याण्डको स्टेकहोल्डर मान्छन् उनीहरूको लागि काम गर्ने स्पेस बन्यो होइन र? खै त त्यो स्पेसलाई प्रयोग गर्ने स्टेक होल्डरहरूको गतिविधि, खै त स्टेक होल्डरहरूको स्ट्राटेजी, खै त स्टेक होल्डरहरूले स्टेरिङ कमिटी बनाएको, खै त स्टेकहोल्डर भन्नेहरूको रणनीति, खै त स्टेकहोल्डर भन्नेहरूको कुटनीति, खै त ती स्टेकहोल्डर भनेर दाबी गर्नेहरू सरकारलाई दबाब बनाइरहेको, कतै ती स्टेकहोल्डर भनेर दाबी गर्नेहरू सरकार वा कसैको हिडन सेना त होइनन्। चुनाव त हुँदै गर्छ। यतिखेर 29वटा राज्यका गोर्खा स्टेक होल्डरहरूले भाजपामा दबाब बनाउन एउटा राष्ट्रिय कमिटी बनाइसकेको हुनुपर्ने होइन र? बनाइसकेको हुनुपर्ने। यसो गरेन भने छैटौँ अनुसूचीको मुद्दाको लागि भाजपाको घोडा बनेर हुइकिरहेका गोरामुमले फेरि मुद्दा बिथोल्दैन त? भाजपाको मेनिफेस्टोमा रहेका दुई मुद्दाको जिम्मेवारी पहाडलाई नै बोकाउने कि देशभरिका स्टेक होल्डरहरूले मुद्दालाई काँधमा हाल्ने? 11 जातले जनजाति पायो भने देशभरिका गोर्खाहरूले पाउने हो। पिपिएस अथवा गोर्खाल्यान्ड पाउने हो भने त्यसले देशभरिका गोर्खाहरूको चिनारी सम्बोधन गर्छ। तर खै त स्टेक होल्डरहरू कहाँ छन् अहिले? के गर्दैछन्? कता लुके? कता हराए? के साँच्चै जनमुद्दाका स्टेक होल्डरहरू छन् पनि कि ती सबै कसै न कसैका पपेटहरू हुन्? याद राख्नुहोस्, यिनीहरू जसले आफूलाई स्टेकहोल्डर भन्दैछन् उनीहरू साँच्चैकै स्टेकहोल्डर नै हुन्। मुद्दा र जातिको निम्ति मरी मेट्ने हुँदा हुन् त यतिखेर ओगटेको मुद्दा विमलले छोडेर आएपछि बनिएको भ्याकुमलाई प्रयोग गर्न गतिविधितिर लागिहाल्थे नि। लागेका छन् त? छैन। विमलले मुद्दा छोडिसके, स्टेक होल्डरहरू चुपचाप छन्। यसैले अब स्टेकहोल्डर भन्नेहरूसित पनि जोगिनुपर्ने दिन आयो, जसले छुट्टै राज्य गोर्खाल्याण्डको निम्ति राष्ट्रिय रणनीति र राष्ट्रिय सहभागिताको स्ट्राटेजी, रणनीति, मेकानिजम लिएर आउँदैन। बुझ्नुपर्छ ती सबै स्टेक होल्डरको नाममा कसैको दलाल हो। किनभने अब गोर्खाल्याण्डको माग गरिन्छ भने देशभरिका गोर्खाहरू एक भएर गर्नुपर्छ। आन्दोलनको प्रारूप भाषाको आन्दोलनको जस्तो राष्ट्रिय हुनुपर्छ। गोर्खाल्याण्ड हुनुपर्छ हुनुपर्छ भनेर नारा लगाउनु ठुलो कुरा होइन, प्राप्तिको राष्ट्रिय रणनीति सहित आउनु ठुलो कुरा हो। रणनीति भने चार आनाको छैन। पहाडमा नै बसेर गोर्खाल्याण्ड कि गोर्खाल्याण्ड भन्नेहरू देखा पर्यो भने बुझ्नुपर्छ फेरि अर्को सत्ताखोर जन्मिँदैछ। यस्तालाई जन्मिने बित्तिकै मारिहालेन भने दुःख पाउनुहोला। आजलाई मनोज मत यति नै। यो कुरा बुझ्नु नबुझ्नु तपाईँको बौद्धिकतामा भर पर्ने कुरा हो। फेरि भेट्नेछु। नमस्ते।